Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
गायक प्रशान्त तामाङको हृदयघातबाट निधन, पहाड शोकमा। प्रशान्त तामाङको असामयिक निधनले पहाड स्तब्ध, विमल गुरुङ मर्माहत। सिलीगुड़ी नेताजी हाइस्कूलमा स्वामी विवेकानन्दको 164औं जन्मजयन्ती मनाइयो।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
हृदयघातको कारण पहाडको गोर्खा गायक प्रशान्त तामाङको निधन भएको छ। आज उनको शव बागडोग्रा हवाई अड्डामा ल्याइ पुर्याइएको थियो। इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङले लाखौं मन जित्न सफल बनेका थिए। यस अवसरमा दार्जिलिङ सांसद राजु विष्ट, जीटीएका प्रमुख कार्यपाल अनित थापा, दार्जिलिङ विधायक निरज जिम्बा र उनको परिवारका सदस्य सहित हवाई अड्डाको अधिकारीहरूले उनलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरे। हृदयघातको कारण उनको मृत्युको खबर फैलिन साथ पुरै पहाड शोकमा डुबेको थियो। प्रशान्तले हिन्दी र नेपाली दुवै भाषामा गाउने गरेका थिए र थुप्रै वेब सिरिजमा पनि अभिनय गरिसकेका थिए। प्रशान्तको निधन देश, राज्य र विशेष गरी पहाडको लागि ठूलो क्षति हो भनी बताएका छन्।
देखिए, प्रशांत तामाङ के रूप में देश ने और विशेष करके दार्जिलिंग ने एक बहुत बड़े कलाकार को खोया है और उनका इस तरह से जाना पूरे दार्जिलिंग के लिए, पश्चिम बंगाल के लिए, पूरे देश के लिए बहुत बड़ी क्षति है। और प्रशांत तामाङ हमेशा युवाओं की प्रेरणा रहे और पुलिस की नौकरी करते हुए ऑर्केस्ट्रा में गाते हुए 2007 में इंडियन आइडल के खिताब तक पहुंचना और वो भी एक साधारण परिवार से आकर के करोड़ों युवाओं को उन्होंने प्रेरणा दी। हमारा पूरा क्षेत्र विशेष करके कलाकारों से भरा हुआ है, उन सबको उन्होंने प्रेरणा दी। और आज इस दुखद घड़ी में उनके परिवार के साथ, उनकी छोटी बच्ची के साथ पूरा देश, पूरा परिवार उनके साथ खड़ा है। मैं भगवान से यही कामना करता हूँ कि इस दुखद घड़ी में पूरे परिवार को वो भगवान जो है उनको शक्ति दे और वो हमेशा हमारी यादों में रहेंगे। मैं कभी नहीं भूल सकता 2007 में।
राजनीतिक जीवनलाई दाउमा लाएर प्रशान्त तामाङलाई इन्डियन आइडल बनाउनु अभिभावकको रूपमा मेरो दायित्व थियो, तर कलिलो उमेरमा उनको निधनले पहाड स्तब्ध बनेको छ। यो असामयिक घटनाले आफू मर्माहत भएको अनि उनलाई श्रद्धाञ्जली चढाउन आफू बिर्तामोडको भ्रमण पर सारेर दार्जिलिङ फर्केको विमल गुरुङले एक प्रश्नको जवाफमा मन्तव्य पोखेका छन्।
2007को इन्डियन आइडल हाम्रो प्रशान्त तामाङ, जसको यति छिटो एउटा मृत्यु भयो, एकदमै दुःखदको घडी, दुःखदको एउटा हामीले समाचार सुन्यौँ। नघट्नुपर्ने घटना, नहुनुपर्ने घटना है, तर अब ईश्वरले रचेको चिज हो, भयो। र एकदमै उहाँको शोकित परिवारहरूलाई हामी एकदमै सहानुभूति दर्शाउन चाहन्छौँ। सँगसँगै उहाँको एउटा मृत्यु शरीरको निम्ति नै आज हामी उहाँलाई श्रद्धाञ्जली दिन आएका हौँ र हामी अब उहाँको वासस्थानमा गएर उहाँलाई श्रद्धाञ्जली दिन्छौँ। एकदम ठुलो एउटा गायक क्षेत्रमा अनि उहाँले एउटा इन्डियन आइडलमा जुन प्रकारले एउटा 2007मा एउटा नाम कमाउनु भयो, यो नाम मात्र होइन, यो नाममा सम्पूर्ण पहाडवासी, गोर्खा जाति, नेपाली सन्तानको एउटा हरेक कुरोको एउटा विषय जोडेका छन्। त्यसले गर्दाखेरि प्रशान्त तामाङ एक्लै उहाँ जानुभयो, तर उहाँसँग जोड्ने, उहाँसँग एउटा हरेक कुरोहरूमा एउटा मित्रता गाँस्नेहरू धेरै लाखौँ लाखौँ मानिसहरूको अघि धेरै एकदमै क्षति पुग्यो भन्छौँ हामी।
सिलीगुड़ी नेताजी बोइज हाई स्कुलमा स्वामी विवेकानन्दको 164औं जन्मजयन्ती मनाइयो। स्वामी विवेकानन्दको 164औं जन्मजयन्तीको अवसरमा सिलीगुड़ी नेताजी बोइज हाई स्कुलमा रङ्गीन र भावपूर्ण कार्यक्रम आयोजना गरियो। यस दिन स्कुल परिसरमा रहेको स्वामीजीको मूर्तिमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरियो। दीप प्रज्वलनसँगै कार्यक्रमको शुभारम्भ गरिएको थियो। कार्यक्रममा सिलीगुड़ी नगर निगमको mayor Gautam Dev, deputy mayor Ranjan Sarkar सहित अन्य विशिष्ट अतिथिहरू उपस्थित थिए। साथै स्कुलका शिक्षक, शिक्षिका, विद्यार्थी तथा समाजका विभिन्न तहका विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा स्वामी विवेकानन्दको जीवन र आदर्शमाथि चर्चा गरियो र उनको शिक्षाहरू वर्तमान पुस्तासम्म फैलाउने सन्देश दियो।
पहिलो नेपाली इन्डियन आइडल बनेका गायक प्रशान्त तामाङको पार्थिव शरीरलाई दिल्लीबाट बागडोग्रा हवाई अड्डा हुँदै सिलगढी भएर राष्ट्र राजमार्ग 110 भएर दार्जिलिङ लगिएको थियो। यस अवधि प्रशान्त तामाङको पार्थिव शरीरलाई तीनधारे, घैयाबारी र महानदी क्षेत्रमा पनि उनको फ्यानहरूले श्रद्धाञ्जली अर्पण गरेका थिए। प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नलाई तीनधारेको विभिन्न स्थानहरूमा मानिसहरू भेला भएका थिए। तीनधारेको 17 माइल फाटक लगायत विभिन्न स्थानहरूमा मानिसहरूले गायक प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। विशेष गरेर तीनधारेको होटल गैरी परिसरमा तीनधारेका विभिन्न क्षेत्रका व्यक्तिहरूले गायक प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। यस अवसरमा राजनीति, सामाजिक, शिक्षण, खेलकुद, सङ्गीत क्षेत्रका मानिसहरू र वरिष्ठ नागरिकहरू साथै अन्यले श्रद्धाञ्जली अर्पण गरेका छन्। यसको साथै घैयाबारी र महानदी क्षेत्रमा पनि मानिसहरूले गायक प्रशान्त तामाङलाई अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। महानदीबाट गायक प्रशान्त तामाङको पार्थिव शरीरलाई खरसाङ हुँदै दार्जिलिङ लगिएको थियो। अप्पर सोरेङ गिरीगाउँमा सडक विकास सुरु। गिरीगाउँ अप्पर सोरेङ गिरीगाउँमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्ड्सको सहयोगमा सडक ट्र्याक निर्माण कार्य सुरु भएको छ। वर्षौंदेखि बाटोको अभाव झेल्दै आएका गाउँवासीहरूमा यसले आशा थपिएको छ। अडिग सडक निर्माणको लागि एडवर्ड्सले प्रदान गरेको सामग्री प्रयोग गरी सडकलाई मजबुत र दिगो बनाउने काम भइरहेको छ। यसले गाउँको आवागमन, स्वास्थ्य सेवा र शिक्षा पहुँचलाई सहज बनाउने विश्वास व्यक्त गरेका छन्। गाउँवासी र फ्रन्टका नेताहरूले अजय एडवर्ड्स र अन्य सहयोगीहरूप्रति आभार प्रकट गर्दै उक्त पहल गाउँको समग्र विकासतर्फ ठोस कदम भएको बताएका छन्।
नमस्कार सबैलाई, म अप्पर सोरेङबाट गिरी गाउँबाट मणिराम गिरी है। र आजदेखि हाम्रो श्रीमान अजय एडवर्ड सरले सामानहरू सिमेन्टहरू हामीलाई दिनुभएर आजदेखि हामी काम सुरु गर्न लागिरहेछौँ। र यहाँ बाटो हाम्रो यस्तो उकालो अप्ठ्यारो छ, यहाँ ट्र्याक हान्नुको लागि चाहिँ हामीलाई सामानहरू दिनुभएको छ र आजदेखि नै हामी सुरु गर्दैछौँ। र पोहोर पनि सरले नै अजय एडवर्डज्यूले नै यहाँ हामीलाई जेसिबी दिएर बाटो खनेर हामीले लगेको हौँ। र योपालि पनि यो बाटो ढलाइ गर्नको निम्ति ट्र्याक हान्नुको निम्ति चाहिँ सरले हामीलाई सामान दिनुभएको छ र उहाँलाई फेरि पनि हामी एकपल्ट धन्यवाद दिँदछौँ। र फेरि फेरि पनि हामी सरलाई यस्तै सहयोगको आशा राख्दछौँ। र हामी सम्पूर्ण गिरी गाउँको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद दिँदछौँ। सरले अब यो पुल पनि हामीलाई सामान, यो हामी उभिएको पुल पनि सरले सामानहरू दिनुभएर हामीले यो पुल पनि बनाएका छौँ। र योपालि चाहिँ हामीले अब यो ट्र्याक बनाउँदैछ, यो अप्ठ्यारो उकालो बाटोमा गाडी पनि चढ्दैन र सबै सबै लागि परेको छौँ यो ट्र्याकको निम्ति। आजदेखि चाहिँ हामी काम सुरु गर्दैछौँ। र एकपल्ट फेरि हामी आज एउटा सर लगायत किरण सरलाई, हाम्रो समष्टिको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि पूर्ण सहयोग सर सँगसँगै अझ एउटा सर सँगसँगै उहाँले किरण सरज्यूले पनि सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
जोरबङ्लो सुकेपोखरी खण्डको खण्ड स्वास्थ्य केन्द्रमा निर्माण गरिएको ब्लक पब्लिक हेल्थ युनिट भवनको हिज एक विशेष कार्यक्रमबीच औपचारिक उद्घाटन सम्पन्न भयो। उक्त भवनको उद्घाटन जीटीएका मुख्य कार्यपाल अनित थापाद्वारा रंगासला भवनबाट गरिएको थियो भने जोरबङ्लो सुकेपोखरी पञ्चायत समितिका सभापति सोना डोमा वाङदी डुक्पाको बाहुलीबाट भवन परिसरमा रिबन काटेर उद्घाटन गरियो। कार्यक्रममा खण्ड विकास अधिकारी आग्रे गुहा, जन औ स्वास्थ्य कर्म अध्यक्ष भविन्द्र राई अनि block medical officer of health doctor Buddhadev Biswas तथा अन्यको उपस्थिति रहेको थियो।
विशेष आज यो हाम्रो जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले यो हेल्थ डिपार्टमेन्टबाट यो बनेको हाम्रो एउटा यो के भन्नु, यो चाहिँ हाम्रो उयो हो, ल्याब सेन्टर बनेको छ र त्यसको इनोग्रेसन पनि आजको यो प्रोग्राममा हालेको थियौँ। त्यसले गर्दाखेरि अब ढिलै भए तापनि हामी ब्लकको स्टाफ अनि म आफै स्वयं अनि मेरो हाम्रो हेल्थको कर्म अध्यक्ष पनि हुनुहुन्छ, उहाँ पनि आएर हामीले यो ढिलै भए पनि एउटा इनोग्रेसनको काम गर्नु। र म एउटा के भन्छु भनेदेखि हाम्रो सुकियाको सबै नै पब्लिकलाई, सुकिया ब्लकको अन्डरमा पर्ने पब्लिकले हाम्रो जति पनि यहाँनिर हेल्थ सेन्टरबाट पाउने फाइदाहरू चाहिँ उठाओस् र यहाँबाट हुने जति पनि फाइदाहरू छ हाम्रो यहाँको डिपार्टको हाम्रो डक्टरहरू भयो, बिएमओ सरहरू, सबै स्टाफहरूले पनि हाम्रो पब्लिकलाई चाहिँ यो फाइदा चाहिँ दिलाइदियोस् भनेर नै हामीले आज यो एकदमै ठुलो आशा लिएर चाहिँ यो आजको इनोग्रेसन गरेको छौँ। त्यसमा यहाँ हाम्रो सुकियावासी मात्र नभएर हाम्रो सुकिया ब्लकको सम्पूर्ण हाम्रो बासिन्दालाई नै म धेरै धेरै बधाई दिन चाहन्छु। हुन्छ।
प्रशान्त तामाङलाई अन्तिम नागरिक सम्मान तथा श्रद्धाञ्जली दार्जिलिङमा चढाइयो।
राष्ट्रको इन्डियन आइडल सिजन 3 को प्रथम बनेका प्रशान्त तामाङलाई उनको पार्थिव शरीर दार्जिलिङ पुर्याएको जानकारी प्राप्त भएको छ भने चौरस्तामा उनको पार्थिव शरीर नागरिक दर्शनको लागि राखियो। लोकप्रिय गायक तथा सिने कलाकार 42 वर्षीय प्रशान्त तामाङको हिजो बिहानी पख दिल्लीमा निधन भएको थियो। उक्त खबर फैलिनसाथ पहाड अहिले शोकको लहरमा डुबेको छ भने उनलाई श्रद्धाञ्जली चढाउनेहरूको भिड चौरास्तामा निकै नै देखिएको छ।
कल्पना जस्तो पनि लाग्छ। यो एउटा दुःखद घटना हो। धेरै आशा गरेको थियौँ। अहिले त झन् हाम्रो प्रशान्त तामाङज्यूको ओटिटीतिर पनि पदार्पण भएर यो पाताल लोकको जुन प्रेज भइरहेको थियो, सबैबाट प्रशंसा भइरहेको थियो, त्यो सबै देख्दाखेरि अझै धेर अघि बढ्ने रहेछ दार्जिलिङको प्रतिभा सोचेको थियौँ। तर यो अचानक जुन प्रकारको देहान्तको खबर आयो त्यसले हामी निस्तब्ध भयौँ र सबै नैराश्य छाइरहेको जस्तो लाग्छ। दार्जिलिङ सम्पूर्ण पहाडमा नै सबै नै आज एकदम निराश भएको जस्तो अनुभव भइरहेछ।
2007मा जुन चाहिँ इन्डियन आइडल भयो, त्यसको कुनै मेमोरी तपाईँकोमा छ अलिकति?
छ, धेरै मेमोरीहरू छ नि।
त्यो अलिकति हामीसँग सेयर गर्नुहोस् न।
2007मा हामीले जुन प्रकारले प्रशान्त फ्यान क्लबमा संलग्न भएर प्रशान्त तामाङलाई जुन प्रकारले जिताउनेपट्टि लागेको थियौँ, त्यहाँदेखि उपरान्त जुन सत्ता परिवर्तन भयो, गोर्खाल्यान्डको आवाज गुन्जियो, त्यहाँदेखि उपरान्त हामीले हाम्रो उमेर दिएर गोर्खाल्यान्डको आन्दोलनमा होमियौँ। तर पनि अब त्यो
अब पालो भएको छ छोटो विश्रामको।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Homelane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे पैरामेडिकल, Aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनले चुनाव आयोगलाई धन्यवाद दिएको छ, जसले चियाबारी क्षेत्रमा रहेका मतदाताहरूको रेकर्डलाई एसआईआरमा मान्यता दिएको छ। युनियनका सभापति सागर गुरुङले पत्रकारसँग कुरा गर्दै चियाबारीका श्रमिकहरूको पुरानो रेकर्ड खास गरी पीएफ प्रोफाइलको माध्यमबाट चुनावमा सहजीकरण हुने जानकारी दिए। यसले चियाबारीमा कार्यरत र अवकाशप्राप्त श्रमिकहरूको पहिचान सुनिश्चित गर्ने बताइएको छ।
गभर्मेन्टले जुन चाहिँ एउटा जारी गरेको दस्तावेज छ, त्यसमा 11वटा कुनै पनि दस्तावेज हुनुपर्छ भनेर उहाँले जारी गरेको थियो एसआइआरको निम्ति। तर आज हाम्रोमा त्यो दस्तावेजहरू नभएकोले गर्दाखेरि हामीलाई एउटा पिरमर्का परेको छ। र हुन त गल्ती भएको छ चिया बगानमा, चिया बगानका बासिन्दाहरूले जहिले पनि कागले कान लग्यो भन्दाखेरि आफ्नो कान नछामिकन दगुर्ने गर्छ। यसोस्ले गर्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि, 2 वर्ष अगाडिदेखिको चियाबारीको श्रमिकले आफ्नो घर जमिनको पट्टा पाउनुपर्छ भन्ने एउटा जिटिए चिफको जुन चाहिँ एउटा उहाँको एउटा अनुरोध थियो। अनि त्यस अनुरोधमा चियाबारीलाई पट्टा दिने कुरा भए पश्चात यहाँ नाना थरीको विरोध भयो। आज हाम्रो हातमा यदि हाम्रो घरेलुको कागज चाहिँ भएदेखि त्यो हाम्रो एक नम्बर कागज हुने थियो अनि आज हामीलाई कुनै कुरोमा असुविधा पर्ने थिएन एसआइआरको निम्ति। अनि आउँदो दिनमा फेरि यसले धेरै हामीलाई असुविधा पर्न जान्छ, किनभने जमिनको कागजपत्र भनेको एक नम्बर हो। यसोस्ले गर्दाखेरि त्यति बेला अब हाम्रो मान्छेहरूले बुझिदिएन।
जलपाइगुडी सहरबाट लगभग 5 किलोमिटर दूरीमा स्थित कर्लावैली चाय बगानमा सोमबार बिहान हडकम्प मच्यो। वैकुण्ठपुर वन क्षेत्रबाट आएको हात्तीको झुण्डको एक हात्ती गहिरो कुवामा फसेको थियो। हात्तीको बच्चालाई बचाउनको लागि दुईवटा वयस्क हात्तीहरूले निकै प्रयास गरे, तर सफलता प्राप्त भएन। सूचना प्राप्त भएपछि वन विभाग र पर्यावरण कार्यकर्ताहरू घटनास्थलमा पुगेर हात्तीलाई सुरक्षित रूपमा बाहिर निकाल्ने प्रयास गर्न थाले।
চা বাগানে ঘটনা হচ্ছে, ভোরবেলা খবর পাই যে এখানে একটা হাতি পড়ে যায় এবং দুটো হাতি আরও আসছে। তো তারপর সাথে সাথে এখানকার বাগান কর্তৃপক্ষই আমাকে ফোন করে। আমি সাথে সাথে যে জলপাইগুড়ি জেলাতে যে রেঞ্জগুলো আছে আমি বিভিন্ন রেঞ্জে খবর দিই এবং ইতিমধ্যে বন দপ্তরের একটি রেঞ্জ এসেছে। এখানে আসার পর তারা হচ্ছে ক্রেন টেন আনার ব্যবস্থা করছে। যেই হাতিটি পড়ে গেছে আর কি, সেই হাতিটিকে উঠানোর সে কিছুক্ষণের মধ্যে আশা করি উদ্ধার করা যাবে।
হাতিটার বয়স কেমন হবে তাও?
এটার বয়স বেশি না, এটা বাচ্চা হাতি আর কি।
তাও আনুমানিক?
আনুমানিক ধরুন 7-8 বছর বয়স হবে এটা।
আর দুটো হাতি রয়েছে পাশে।
আরও দুটো হাতি, সেটা বড় হাতি, সেগুলো পেছন দিকে রয়েছে।
শহর থেকে কত কিলোমিটার দূরে হতে পারে তাও?
শহর থেকে 1.5 কিলোমিটার।
আপনার নাম আর পরিচয়টা?
বিশ্বজিৎ দত্ত চৌধুরী, পরিবেশ কর্মী, জলপাইগুড়ি।
सिलीगुड़ी इस्टर्न बाइपासमा बढ्दो सडक दुर्घटनाको बारेमा जनचेतना फैलाउन आम व्यक्तिहरू र ट्राफिक प्रहरीको संयुक्त पहल गरिएको छ। सोमबार स्वामी विवेकानन्दको जन्मदिनको अवसरमा दादाभाइ स्पोर्टिङ क्लब र आशीगर सब ट्राफिक गार्डले विशेष अवेरनेस प्रोग्राम आयोजना गरे। यस क्रममा हेलमेट नलगाएका बाइकरहरूलाई गाडी रोक्न र हेलमेट लगाउन आग्रह गरिएको थियो। साथै ठूलो गाडीहरूलाई सुरक्षित दूरी बनाइराख्नको लागि चेतावनी दिएको थियो। ट्राफिक एसिपी अरिन्दम मजुमदार र अन्य अधिकारीहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको छ।
এটা আমাদের রুটিন সেফ ড্রাইভ সেভ লাইফের একটা প্রোগ্রাম, যেটা part of this program. তো এখানে স্বামী বিবেকানন্দের 163তম জন্ম শতবার্ষিকী উপলক্ষে এর থেকে ভালো ওকেশন কী বা হতে পারে? তো আমাদের প্রয়াস এটাই যে পুলিশের তরফ থেকে আমরা তো বিভিন্ন রকমের সচেতনামূলক কার্যক্রম করেই থাকি। লোকাল কমিউনিটি, ক্লাব আর লোকাল ইউথসদের পার্টিসিপেশন যদি হয়, তাহলে এই প্রয়াসটার অ্যাক্টিভ ইম্প্যাক্ট, গ্রাউন্ড লেভেলে ইম্প্যাক্টটা বাস্তবায়িত হবে। এটাই তো স্বামী বিবেকানন্দ যেরকম বলেছেন ইউথদের সেলফ ডিসিপ্লিন হতে, সেলফ ডিসিপ্লিন ইউথ সুস্থ সবল সমাজের একটা সমাজ তৈরি করে। সেটাই এখানে ইউথদের কাছে এটা অনুরোধ যে তারা আপনারা ট্রাফিক নিয়ম মেনে চলবেন। আপনারা মেনে চললেই আপনাদের দেখে আরও সবাই কিন্তু আপনার বন্ধু বান্ধব, পাড়া প্রতিবেশী, আত্মীয় স্বজন সবাইকে আপনারা সেফটি রেগুলেশনস এগুলো মেনে চলতে সহায়তা করুন।
स्वामी विवेकानन्दको 164औं जयन्ती सिलीगुड़ी नेताजी बोइज हाई स्कुलमा श्रद्धासुमन अर्पण गर्दै मनाइयो। कार्यक्रमको सुरुवात दीप जलाएर गरिएको थियो। Mayor Gautam Dev, deputy mayor Ranjan Sarkar लगायतका अतिथि उपस्थित थिए। यस अवसरमा स्वामी विवेकानन्दका जीवन र शिक्षाहरूको चर्चा गरियो र विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मानित पनि गरियो। रेलिङ कैजले समष्टिमा पर्ने रेलिङ ग्राम पञ्चायतको लोवर साम्सुदेखि अप्पर साम्सु हुँदै मजुवासम्म पुग्ने लगभग 7 किलोमिटर बाटोको निर्माण कार्यको सोमबार शिलान्यास गरियो। विधिवत पूजा अर्चनाको साथमा क्षेत्रीय सभासद सतीश पोखरेलको विशेष उपस्थिति तथा उनैको बाहुलीबाट शिलान्यास गरिएको यस बाटोले 3वटा गाउँका लगभग 500 घरधुरी प्रत्यक्ष तथा वरिपरि एक दर्जनभन्दा अधिक गाउँहरू लाभान्वित हुने अपेक्षा गरिएको छ। कार्यक्रममा सभासद बाहेक भागोप्रमो समष्टि महासचिव रोशन तामाङको पनि उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।